गाभा को डाठोको तरकारी त हजुरहरूले खानुभयो होला, यति मिठो हुन्छ नि, यति मिठो हुन्छ। यसको अगाडि त मलाई त चिकन मटन सबै नमिठो लाग्छ, मलाई यति मनपर्छ, सबैले मनपर्छ कि नाइ थाहा भएन, तर मलाई प्राय एकदमै मनपर्छ। त गाभाको पातको पकौडा त मैले बनाइसकेँ, तर यो पकौडा भन्दा यो डाँठोको मलाई तरकारी एकदमै मनपर्छ। मैले आफ्नै रेसिपीबाट बनाउँछु, सबैको आफ्नो आफ्नो तरिका हुन्छ। त यो डाँठोलाई हामी कलिलो हुन्छ यो डाँठो, त त्यसको माथिको जुन हुन्छ नि त्यसलाई निकालिदिन्छौँ, यसरी एकदमै सफा गरिहाल्छौँ। हरियो हरियो हुन्छ, त्यसलाई निकालेर मैले सेतो गरिदिएँ, पुरै निकालिदिएँ। अब यसलाई हामी काटिहाल्छौँ। त सानो सानो टुक्रा यसलाई काट्छौँ, मजाले पुरै मैले काटिदिन्छु। कसै कसैले आलु हालेर पनि बनाउँछ, तर मैले आलु चाहिँ बोइल गरेर राखेको छु पहिल्यै। अनि यसमा मैले माछाको मसाला हाल्छु, जुन कि एकदमै स्वादिलो बनाउँछ। त माछाको मसाला भनेको यहाँ मैले तोरी, धनियाँ, जिरा, लसुन, प्याज, खुर्सानी अनि मैले टमाटर पनि एउटा हाल्छु। त्यो सबै मिक्सिङ जारमा हालेर सबैलाई मसिनो गरी पिसिहाल्छु। हाम्रो मसला चाहिँ एकदमै मसिनो हुनुपर्छ, बल्ल एकदमै राम्रो मिठो स्वाद आउँछ। त मैले यहाँ थोरै पानी हालेर मसला पिस्छु। मसला पिसिसकेपछि हामीले हेर्न सक्नुहुन्छ यस्तो मसिनो मैले मसला पिसिसकेँ। अनि हजुरहरू सोच्नुहुन्छ होला कि कति डिटेलमा भन्दैछु, किनभने मसला अलि तोरीको खडा भयो भने पनि धनियाँ मात्र छ भने केही हुँदैन, तर तोरीको मसला एकदमै मसिनो हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। अनि कराईमा अब हामीले मसला पिसिसकेपछि कराईमा तेल हाल्छौँ अनि मेथी फुराउँछौँ अनि यो मसलालाई हालिदिन्छौँ। मसला राम्रोसँग भुट्नुपर्छ यो मसला, किनभने तोरीको छ, प्याजहरू टमाटरहरू काँचो छ, त्यही भएर यसलाई भुट्न एकछिन टाइम लाग्छ। त मिडियम फ्लेममा हामी भुट्दै गर्छौँ। सँगै नुन, बेसार अनि कश्मिरी खुर्सानी, गरम मसाला सबै हालेर एकछिनलाई मसला अरू एड गरेर भुट्छौँ। मन छैन भने कश्मिरी खुर्सानी नहाल्नु होला, मैले प्राय सबैमा हाल्छु। त यसमा अझै मैले 2 चम्चा पानी थपेर यसलाई भुट्दैछु, किनभने गरम मसलाहरू एड गरेँ त सुक्खा भइहाल्यो भने डर छ, राम्रोसँग भुट्न गाह्रो हुन्छ। त्यही भएर मैले 2 चम्चा पानी हालेर मसला एड गरेर भुटिसकेँ। 3-4 मिनट जति लाग्छ मसला भुट्न। भुटेर मैले आलु बोइल गरेर राखेको थिएँ। उसिनेको आलुलाई मैले हातबाटै फुटालेर हालेँ। यो हातबाटै फुटालेर हाल्नुहुन्छ भने एकदमै हामीले अलिकति गाढा, एकदमै थोरै के अरे पानी नहोस् भनेर थोरै गाढा गर्नलाई मैले आलु हालेको छु। अनि आलु यसरी थिचेर हाल्नुहुन्छ भने यसको अर्कै स्वाद हुन्छ, त्यही भएर मैले काटेर हालेको छैन। मात्र दुईटा आलु ग्रेभी अलि गाढा गर्नको लागि मैले दुईटा आलु फुटालेर हालेँ। आलु अवश्य हाल्नु होला, एकदमै मिठो स्वाद दिन्छ। अब आलुलाई पनि मैले 1 मिनटसम्म भुटेँ। त्यसपछि यो गाभाको डाठोलाई यसमा हालेर हामी मिक्स गरेर ढाकेर 7-8 मिनटसम्म मिडियम फ्लेममा पकाउँछौँ। अरू केही गर्नु पर्दैन, हाम्रो मसला पनि भुटेछौँ सबै। अनि डाठो हालेपछि मैले 7-8 मिनट पनि होइन, 5 मिनटमै खोलेर हेरेछु त पुरै डाठो चाहिँ गलेर थोरै भइसक्यो। अब यसमा मैले 1 कप जतिको पानी हालेँ। हजुरहरूलाई धेरै पानी अलिक ग्रेभी मनपर्छ भने हाल्नु होला, तर मैले थोरै दालसँग खानाले बनाएको छु, त्यही भएर म थोरै पानी हालेर फेरि मैले ढाकेर 2 मिनटसम्म पकाएँ। त हाम्रो यो 3 जनाको खाना मैले मात्र पकाएको छु, धेरैजनाको पकाउनुहुन्छ भने त्यही अनुसारको मसलाहरू हाल्नु होला। त हाम्रो रेडी भइसक्यो तरकारी। तरकारी मैले भातसँग खानाले पकाएको छु, सँगै मैले मासुको दाल पकाएँ अनि थोरै सलाद छ, थोरै अन्डा बोइल छ। त म गएँ खान। यो बुढाको लागि मैले पस्किसकेँ, हामी गएँ खान। हजुरहरू पनि यस्तै बनाउनु, खानु, इन्जोय।